बलुवा मलाई आवश्यकता पऱ्यो हेर्नुहोस् है त।
ए अच्छा।
अब डेली डेली आउने म होइन, अब यहाँ त डेली नै आउँथेँ नि त तपाईँको।
उम्, हजुर।
आयो 5 बजीसम्म बस्यो, अन्त फेरि आफ्नो एक राउन्ड घुम्थेँ, अन्त घरमा जान्थेँ, अन्त मिरिक जाने। अब त्यसरी मेरो रुटिन चाहिँ पहिले त्यस्तो थियो तपाईँको हो।
उम्, अच्छा, अच्छा। हजुर, हजुर, हजुर।
9 बजेपछि गाडी उस लागिहाल्थ्यो होइन, त्यति बेलासम्म चाहिँ आफ्नो घरको। त्यो हुँदाखेरि चाहिँ म यहाँ आएर चाहिँ उयस हुँदाखेरि भरे मलाई बलुवा पनि अलिकति ढिलाइ भयो तपाईँको क्या।
अच्छा।
अन्त काम ढिलो आउँदाखेरि यहाँ मिस्त्रीहरूले पनि बलुवा अलिकति हामीलाई चाहियो, अब बलुवा छैन भने सिमेन्टले मात्रै गरिदिन्छु कि भन्ने कुरा गर्दाखेरि चाहिँ एकछिनै भनेर म यहाँनिर आएँ।
उम्, हजुर।
आउँदाखेरि त्यहाँनिर एकदमै कस्तो पाराले सजिएको उस भएको थियो, एकदमै जमिएको थियो तपाईँको क्या त्यो चाहिँ।
उम्, उम्,
अन्त त्यहाँ आएर यसो उस गर्दाखेरि होइन बरु त्यो गाडीले उस होइन भन्दाखेरि त आज बस्यो, म यहीँनिर उस गर्छु भनेर चाहिँ म आफै नै तपाईँको मिरिक पनि गइनँ।
हजुर।
अन्त साथीलाई पनि फोन गरेँ, लु धन्यवाद त, अब त्यति बेला घाट पनि उस बन्द भएको रहेछ। साथीले नभनेको अप्ठ्यारो मानेर चाहिँ क्या ल्याइदिन्छु त भन्यो, अब त्यसलाई जरुरत छ है।
उम्, हजुर।
त्यो हुँदाखेरि चाहिँ मैले होइन धन्यवाद तँलाई नल्याइदिएकोमा यी नै रहेछ हौ बलुवा त भनेर मैले उस गरेँ। बरु सेकेन्ड टाइम म तँलाई भन्छु ल भनेर। त्यो हुँदाखेरि अन्त बुढा मेरो मिसेसलाई ल्याइकन त्यहाँदेखि त्यहाँ जति उयस गर्छु त त्यति नै मधुरम घन्टी शङ्ख यसरी बजिबस्छ तपाईँको क्या।
हजुर।
वरिपरि हेर्छु, अब मिसेसलाई पनि भनेको छुइनँ, किनकि यहाँनिर डर कसै त खोलामा आउँदैन तपाईँको, डराउने क्या एकदमै।
अच्छा, अच्छा। उम्,
यहाँ चाहिँ फेरि के भन्छु भने उहिलेको नाम चलेको यो शताब्दीदेखि कहिले हो, अहिले सम्झिँदाखेरि महादेव खोला हेर्नुहोस्, उहाँहरूलाई पनि सोध्नु महादेव खोला कहिलेको उयसमा अब कसरी चाहिँ नाम भयो भनेर त्यो पनि हामीलाई उस हुन्थ्यो है।
उम्, अच्छा। उम्,
अन्त महादेव खोलामा यहाँनिर आउने किनकि एक त लिदिने उडी निक्लिन्छ भन्थ्यो, बनजात्रा निक्लिन्छ भन्छ है।
हजुर।
अझै पनि स्थान रहेछ उहाँहरूको बस्ने ठाउँ होइन यहाँनिर।
हजुर, हजुर।
अब हामीले हेर्दै जाँदाखेरि अहिले हेर्दै अन्त भरे त्यसरी उयस गर्दाखेरि घन्टी शङ्ख बज्छ तपाईँको।
उम्, उम्,
म हेर्छु कता पनि। अन्त मेरो मिसेसलाई भने तपाईँको, ओ तिमीले घन्टी शङ्ख बज्दै गरेको छ यहाँनिर सुन्यौ भनेर मैले सोधेँ क्या मेरो मिसेसलाई।
हजुर, हजुर।
हो तपाईँले अघि नै भनेको नि म आउँदिनँ भनेर झोलासोला फ्याँकेर पनि ऊ पनि हिँडे हेर्नुहोस् है त।
अँ,
होइन होइन हौ, त्यो त्यसो तिमीलाई भनेको नि के भनेर खोलामा उस गरिबस्छ कि भने मैले होइन म एकदमै उस घरि छक्सिलो आउँछ, घरि यसो हराएर जान्छ, फेरि मधुरो। हौ त्यो हुँदा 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 भरे लास्टमा चाहिँ के भयो भने त्यो ध्वनि त त्यतिकै उयस भइहाल्यो।
हजुर।
अन्त एकछिन पछि फेरि कसैले बोलाएको जस्तो क्या तपाईँको, यता उताबाट बोलाएको जस्तो जिस्किएको जस्तो उस गर्यो, औ दाजु दाजु भनेको जस्तो होइन, जोजो भनेको जस्तो।
उम्,
मैले चाहिँ जोजो नै भनेको सुनेँ तपाईँको, जोजो नै भने।
हजुर। हजुर।
अन्त पछिबाट पनि यो मेरो स्वेटरहरू पनि तान्छ फेरि है, जोजो म यहाँ छु, म यहाँ छु भनेको एकदम।
उम्, उम्, अच्छा, हजुर। उम्,
अन्त हेर्छु भने अन्त फेरि बुढियालाई त भन्नु पऱ्यो नि है।
हजुर।
अन्त बुढियालाई भन्दाखेरि मलाई त यहाँनिर कसले तान्दैछ, पछि को छ भनेर भन्दाखेरि फेरि बुढिया पुरा डरायो फेरि क्या।
उम्,
अन्त त्यसले गर्दाखेरि फेरि पछि 5चोटि 6चोटिको बादमा चाहिँ माथिबाट तपाईँको जो ठुलो आवाज आयो तपाईँको, जोजो भन्ने खालको आवाज आयो हेर्नुहोस् है, फेरि जोजो नै आयो तपाईँको।
हजुर। हजुर।
जोजो आउँदाखेरि माथि यसो मैले हेरेँ, अरे यस्तो पानी झऱ्यो नि, यस्तो चिप्लो ठाउँमा है, अब बर्खाको याममा त्यो चिप्लो हुन्छ त्यहाँनिर लेउ पऱ्यो, त्यस्तो ठाउँमा चाहिँ को आएर उसो गर्छ र जिस्किन्छ र भनेर त्यो हेर्दै जाँदाखेरि चाहिँ भरे त्यहाँनिर चाहिँ एउटा शिला रहेछ तपाईँको होइन, त्यो डल्लो खालको शिला थिएछ उयसमा भुइँभरि थिएछ नि तपाईँ, खोलाभरि थिएछ, अहिले पनि खोला जति भेट्नुहुन्छ तपाईँको, जान्ने मान्छेले चाहिँ टिपिहाल्छ क्या तपाईँको।
उम्, हजुर। हजुर, हजुर। उम्, हजुर, हजुर।
अन्त भरे त्यहाँदेखि त्यो हुँदाखेरि चाहिँ म चाहिँ त्यो डल्लो उयसमा चाहिँ मलाई लडाएर चाहिँ यस्तो उस जाँदाखेरि चाहिँ यता भित्तापट्टि चाहिँ गणेशको स्थान रहेछ तपाईँको क्या, त्यहाँनिर कोरिएको छ, कुदिएको छ।
अच्छा। हजुर, हजुर।
त्यो स्थानमा चाहिँ तपाईँको त्यहाँ उयस गर्दाखेरि त्यति बेला चाहिँ मलाई अलिकति मलाई थाहा भएन तपाईँको है, अलिकति मलाई त्यस्तै पवित्र शक्ति हो कि वा त राम्रो शक्ति हो या नराम्रो शक्ति हो त्यो भन्नु सकिनँ साथी होइन।
उम्,
त्यसले गर्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ के भयो भने त्यो खन्दै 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 गएछ तपाईँको क्या ढुङ्गा अब हटाउँदै त्यो माथि त अब जङ्गल त थियो तपाईँको, मान्दै माथितिर मान्छे पनि चकित नि अब माथि माथि उस गरिरहेको त्यस्तो ढुङ्गाको माथि कसरी चाहिँ उस गरेर एउटा अलौकिक शक्ति त होला है।
उम्, हजुर। ए अच्छा। उम्, हजुर, हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ भरे त्यहाँबाट चाहिँ तपाईँको 2:30-3 बजीतिर चाहिँ तपाईँको गणेशको उस भयो। र पनि मलाई उस नै छैन, कन्फर्म उस नै छैन होइन।
उम्, उम्,
अब म त हजुरहरू जस्तो सांसारिक त हो म एउटा होइन, तर एउटा के अरे भने दैनिक आफूले धार्मिकतालाई अँगालेर होइन तपाईँको एउटा के अरे ठिकसँग म माला जपेर चाहिँ काम गरेको चाहिँ एकदम हुँदैन रहेछ भनेर मलाई विश्वास लाग्यो होइन।
हजुर, हजुर। उम्, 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 हजुर।
त्यहाँदेखि चाहिँ उयो गरेर भोलिपल्ट गइकन मैले यहाँ गुरुहरू हुनुहुन्थ्यो, गुरुहरूलाई सोद्धाखेरि के हो कसो हो भन्दाखेरि यहाँनिर आएर सबैलाई भन्नु पऱ्यो नि तपाईँको होइन। अब मैले मात्रै उयस गरेर त उयस भएन।
उम्, उम्, हजुर, हजुर।
अन्त आएर यहाँनिर सोद्धाखेरि अर्को पनि आउँछ, अर्को पनि आउँछ, अर्को पनि आउँछ होइन। त्यहाँदेखि एकदम।
सच्चा हो यो चाहिँ। अब हामीले चाहिँ बिस्तारै बिस्तारै उहाँको नामकरण चाहिँ यसरी चाहिँ स्थापना चाहिँ वास्तवमा यो सबै ल्याउनु त अब हामीलाई आवश्यकता यहाँ थिएन, तर के भयो भने जरुरी चाहिँ के पऱ्यो भने पानीको उयसमा मौसम भोलि पर्सि अब साउनको समय विशेष हुन्छ, एकदम बाढी उसो, त्यति बेला नै पानी चढाउने क्रमले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँहरूको स्थान चाहिँ यहाँनिर चाहिँ आयो।
अच्छा। हो नि, ठिकै हो। हजुर। ए अच्छा अच्छा, त्यो ठिकै हो। यो भिडियो त अब टाढा टाढाकोहरूले पनि हेर्छ होइन मान्छे।
हजुर हजुर।
यसलाई लोकेसन, यसको लोकेसन यो कहाँनिर एक्ज्याक्टको एड्रेस त्यो पनि अलिकति भनिदिनुहोस् न।
वास्तवमा के भन्छ भने यो हाम्रो चाहिँ क्या कस्तो छ भने यसलाई बिचगाउँ भन्दा पनि हुन्छ, एकदमै केही फरक पर्दैन तपाईँको।
ओकाइटी बिचको।
ओकाइटी बिचगाउँ भन्दाखेरि पनि फरक पर्दैन, किनकि निगाले फाटकमा आइसकेपछि ओकाइटी फाटकमा आएपछि बिचगाउँ भनेपछि बिचगाउँमा आइसकेपछि त वास्तवमा यो चाहिँ महादेव खोला भन्छ है।
हजुर हजुर
यो चाहिँ भोटे गाउँ र अब शिरबारीको बिच भाग हो यो चाहिँ तपाईँको होइन।
हजुर। अच्छा।
वास्तवमा यसलाई भोटे गाउँ त भोटे गाउँ, अब यो गाउँलाई भोटे गाउँ भनिन्छ होइन।
हजुर।
भोटे गाउँ कतिजनाले पुरानो, तर विशेष जस्तो म बाहिरको भक्तजनहरूलाई के भन्छु भने सूचित गराउँछु भने बिचगाउँ आएर चाहिँ अब होइन तपाईँहरूले बिचगाउँमा आएर सोध्नु सक्नुहुन्छ। यहाँनिर एउटा जलेश्वरी, अब यसलाई यसको जलेश्वरी छ, एउटा फेरि नागेश्वरी छ है, फेरि माथि पनि हो, अर्को पनि छ तपाईँको।
ए अच्छा। हजुर।
त्यसले गर्दाखेरि यहाँ आउनु हो भने चाहिँ तपाईँ डाइरेक्ट बिचगाउँ भनेर आउँदा हुन्छ तपाईँको।
ओकाइटी बिच गाउँ भनेर आउनु पर्यो।
ओकाइटी बिचगाउँमा चाहिँ
हुन्छ।
बनाउनुहुन्छ होला नि यो अवस्थामा चाहिँ मेरो यो सबै सपनाको घटना हो।
हजुर हजुर।
हजुर।
सपनामा चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको जहिले पनि अब म चाहिँ अब पहिले नै 7 वर्षको उमेरमा नै अलिकति उस नै हुन्थेँ हजुर, अब हेर्ने कोर्ने अब गुरुजीहरूले त्यसो भन्नुहुन्छ है।
अच्छा अच्छा। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि म 7 वर्षको उमेरमा मलाई त्यति बेला के केहरू देखिबस्थेँ मैले त्यति बेला पनि।
हजुर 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 हजुर।
अन्त त्यो 7 वर्षको उमेरमा चाहिँ मेरो एउटा त्यो जट्टा थिएछ तपाईँको यो केसमा उसमा चाहिँ अब नानी अब सानो उयसमा याद भएन, त्यसले गर्दाखेरि केस काट्दाखेरि त्यो गयो होइन।
अच्छा। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ कुचेरै रहेको थिएछ। वास्तवमा मेरो शाखा सन्तानमा पनि अब यस्तो कस्तो छ भने मेरो बाङ्गा पनि यो खोलामा नै हिँडिबस्नुहुन्थ्यो। अब वास्तवमा उहाँ एकदम बोली लाग्थेन तपाईँको, कता कता चाहिँ उस चाहिँ हुन्थेन तपाईँको, बोली लाग्थेन, तर एकदम उस दिमाग चाहिँ भएकै नै हो होइन।
ए अच्छा। हजुर हजुर।
अन्त पछि गएर उहाँ पनि बित्नुभयो, यो खोलै खोलामा नै हिँड्नुहुन्थ्यो नि बाङ्गा पनि। अब मलाई पनि त्यस्तो त्यस्तै भयो तपाईँको होइन।
ए अच्छा।
वास्तवमा यो सपनामा चाहिँ कसरी उयस गर्ने, जहिले पनि सपनामा देख्ने गर्थेँ होइन तपाईँको।
हजुर।
अन्त यो सपनामा चाहिँ यहाँनिर मलाई 5जना नानीहरू हेर्नुहोस् है त, त्यो दिन चाहिँ रातिको घटना चाहिँ कस्तो भने 5जना नानीहरू 16 तारिक, जुन 16 तारिक है यो चाहिँ 17 तारिक चाहिँ प्राप्त भएको नि त तपाईँको।
हजुर।
16 तारिकको रातमा चाहिँ म एकछिन निदाएको थिएछु, 2-2:30 बजेको थिएँ होला त्यति बेला है।
अच्छा अच्छा।
त्यो उयसमा इभेन्टमा चाहिँ के भन्नु भने नानीहरू 5जना नानीहरू सानो सानो नानीहरू अब एकदम सेतो उयसमा है, अब पिटी भेस्टहरूतिर हाफपेन्टहरूतिर।
हजुर
अन्त उहाँहरूले भन्नुभयो नानीहरूले, मामा खोला खेल्नु जाउँ भनेर। म सबैसँग उयो गर्ने नै हो है, नानीहरूसँग पनि।
हजुर हजुर।
अन्त नानीहरूसँग अब वास्तवमा सपनाहरू आएँ, यहाँ आएर खेल्यौँ भने वास्तवमा त्यही स्थानमा नि जहाँनिर उयो गणेश प्राप्ति भएको छ होइन, यो शिवलिङ्गहरू प्राप्ति भएको छ, त्यो ठाउँमा चाहिँ आएर नानीहरूसँग खेल्थेँ।
हजुर
म ढुङ्गामा बसिरहेको छु, भरे एक साइड कसो कसो गर्दा त नानीहरू सबै अल्पियो त्यहाँनिर तपाईँको हरायो। हेर्नुहोस् है त, हराइसकेपछि त मलाई त के भन्नु उकुस मुकुस अब नानीहरू हरायो, अब उसको गार्जेनहरूलाई चाहिँ मैले के भन्ने भनेर चाहिँ खास चाहिँ मलाई एकदम त्रास भयो तपाईँको है।
हजुर। हजुर।
त्यो भइसकेपछि त अन्त मेरो मिया भरे त सपना त अन्त भरे त्यति बेला चाहिँ मलाई जगाउनु भयो मेरो मिसेसले तपाईँको क्या।
ए अच्छा अच्छा।
मेरो मिसेसले यसरी जगाउँदाखेरि के भयो के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ ए म सपनामै रहेछु भनेर उस हुँदाखेरि चाहिँ त्यो मात्रै ढुक्क भयो तपाईँको नानीहरू त्यहीँ नै हरायो तपाईँको क्या।
ए हजुर हजुर।
त्यसको त्यो भएको उयसमा दिउँसोको उयसमा चाहिँ अब भोलि 17 तारिक 16 तारिक त्यो देखेको राति होइन, 17 तारिकको उयसमा चाहिँ मैले अब 17 तारिक नै भनौँ न, अब राति भनेपछि 1 बजीदेखि उताको निन्द्रा भनेको 17 तारिककै निन्द्रा भनेको रात
हजुर हजुर। हजुर। हजुर।
भनेपछि तपाईँलाई अगाडिको दिनै सङ्केत चाहिँ दिइसकेको थिएछ होइन?
सक्ने। हजुर हजुर एकदमै हजुर।
हजुर।
अन्त त्यो मन्दिरहरू मठ मन्दिरहरू एकदमै देखिबस्थ्यो तपाईँको है। अब काली माताको उयसहरू के अरे एकदम मैलामा त्यो रुँदै गरेकोहरू त्यो अब यस्तो अब यही एक्ज्याक्ट यही ठाउँ त नदेखा उस भन्ने होला, तर पनि त्यो उस हुँदाखेरि एकदम तपाईँको यो तलतिर त बाथरुम हुँदो रहेछ अरे, पब्लिक टोइलेटहरू, पहिला पब्लिक टोइलेटको मुनितिर त अब काली माताको मन्दिर वास्तवमा हेर्नु ल अरे यो मन्दिरहरूतिर त किन यसो गरेको मान्छेले भनेर त्योहरू सफा गर्दो रहेछ यहाँनिर होइन।
हजुर हजुर। अँ।
मैले हरेक कुरो मैले यहाँनिर सपनामा अहिले पनि मलाई धेरै उयस हुन्छ होइन, सपनामा पनि उयस हुन्छ होइन।
हजुर हजुर। मतलब अब तपाईँले यहाँनिर सम्हालिसके पश्चात चाहिँ यो वरिपरि अब अलि धेरै राम्रो छ, सबै कुरो राम्रो छ।
हजुर, धेरै राम्रो। हजुर, अहिलेसम्म त कुनै किसिमको त्यस्तो आपद विपद परेको छैन है।
हजुर हजुर।
किनकि यो जति पनि अब यस्तो हो नि त, धार्मिकता भनेको अहिले यो कलियुग छ, त्यसले गर्दाखेरि धार्मिक भन्नेलाई धेरै नै अब सानो दृष्टिले नै हेर्छ अहिले होइन, यसको उस नै उस छैन।
हजुर हजुर। हेर्छ हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ तर अन्तिममा त आइपुग्नुपर्छ, धर्ममा नै आइपुग्छ है तपाईँको, हो कि भन्नुहोस् त।
हजुर आइपुग्नु पऱ्यो। हजुर हजुर, घुम्दै घुम्दै आउनै पऱ्यो।
अहिले चाहिँ किनकि कर्मभूमि हो है होइन, कर्म त गर्नै पर्यो।
हजुर। हजुर हजुर।
अब पूजापाठ मात्रै गरेर त भएन नि त तपाईँको, कर्म आफ्नो आफ्नो के के उयस छ है।
भएन भएन। हजुर
अब मलाई यतापट्टि दिनुभएको रहेछ होइन, अन्त मैले यही कर्म गर्नुपर्छ।
हजुर
किनकि मानिस अब चराचरहरू जति पनि उयसहरू छ तपाईँको, दीन दुःखी गरिब दुःखी अनाथ उयस के अरे जति पनि वृद्ध वृद्धा छ, जति पनि उयसहरू विश्व कल्याणका लागि नै एउटा यहाँनिर स्थापित भएको।
हजुर हजुर
यो अहिले गरेर म यहाँनिर पुजारी छु होइन, किनकि यो उयस भन्ने म मात्रै उयस होइन कि यो तपाईँ हजुरको पनि उहाँको पनि सम्पूर्णको यो चाहिँ एउटा धरोहर भनौँ न तपाईँको।
हजुर हजुर। हजुर हजुर।
अनि यसमा तपाईँको आज भन्दाखेरि कति अरे 3115 वर्ष अगाडि पनि यहाँनिर त्यति बेला पनि यहाँनिर मन्दिर थिएछ तपाईँको।
ए अच्छा अच्छा।
त्यति बेलाको उयसहरू पनि तपाईँको के अरे चढाएको त्यो जति पनि उयसहरू छ है भेटी पैसाहरूमा, त्यसको उयस हेर्दाखेरि चाहिँ त्यति बेलाको पैसाहरू पनि तपाईँको यहाँनिर थिएछ तपाईँको के हजुर
थियो है। अच्छा, त्यही
भेटी हो कि।
भेटी हो।
जग्गा नै त्यस्तै थियो होला त नि, तपाईँलाई अहिले फेरि उयो भयो।
हजुर हजुर, यो चाहिँ कस्तो रहेछ भने तपाईँको पहिले अब अहिले पो ओकाकी थर्बो है, अब निगाले अब के अरे बिचगाउँ उयसहरू भन्ने हुन्छ।
हजुर।
त्यति बेला त अब एउटा विश्व उयसमा होइन दार्जिलिङ भन्ने उयस थिएन होला।
हजुर हजुर हजुर।